The channel of Nepal. हाम्रो संस्कार, हाम्रो परम्परा।
हामीलाई हेरिराख्नुहुने यहाँहरू सम्पूर्णमा जय श्री राधे, जय श्री कृष्ण अर्पण गर्न चाहन्छु। हामीले जुन गृहस्थ जीवनमा पति र पत्नीको सम्बन्ध छ दर्शक महानुभावहरू, पति र पत्नीको सम्बन्ध भनेको लक्ष्मी नारायण स्वरूप मानिएको हुन्छ। त्यसैले अन्य धर्ममा होइन, हाम्रो सनातन धर्ममा पति र पत्नीले कता बस्ने हैन। विवाह गरिसके पछाडि विवाह नगरिकन त कुमारी अवस्थामा एक्लो भयौँ हामी। जब विष्णु लक्ष्मी मानेर हामी अथवा हामी मन्त्र वैदिक उच्चारणपूर्वक यदि हामीले सनातन परम्परालाई फलो गरेका छौँ भने पति र पत्नी धार्मिक कार्य कुन कार्य गर्दा कता बस्ने, यसको बारेमा हाम्रा शास्त्रहरूले निर्देशन गरेका छन्। यसको बारेमा चर्चा गरौँ। स्मृति सङ्ग्रहमा चर्चा गरिएको छ, व्रतबन्धे विवाहे च चतुर्थ्यां सह भोजने, चतुर्थ्यां सह भोजने व्रते दाने मखे श्राद्धे पत्नी तिष्ठति दक्षिणे। यानि कि सदैव पत्नीले पतिको व्रतबन्ध गर्दा, व्रतबन्ध छोराछोरी छोराहरूको व्रतबन्ध हुँदा, विवाहको कार्यमा अथवा विवाह पछाडि गर्ने चतुर्थी कर्ममा, साथै भोजन ग्रहण गर्दा अनि कुनै पनि व्रत गर्दा, व्रतको पूजा गर्दा, उद्यापन गर्दा, केही दान गर्दाखेरि, यज्ञ गर्दाखेरि, श्राद्ध गर्दाखेरि पत्नीलाई सदैव दाहिने राख्नु पर्दछ। अर्धाङ्गिनी भन्नुको कारण पनि यो पत्नीलाई दाहिने राख्नु पर्दछ, किनकि स्मृति सङ्ग्रहमा यो कुरोलाई स्पष्ट रूपमा व्याख्या गरिएको छ, दाहिने स्थान दिएको छ। जो जति पनि यलौकिक कार्यहरू हुन्छन् त्यसमा पत्नीलाई दाहिने राखेर देवी देवताहरूकै पालादेखि कति धेरै उच्च सम्मान गरिएको छ। अब पत्नीलाई देब्रे राख्ने कुराहरूमा पनि वर्णन गरिएको छ, धर्म प्रवृत्तिमा चर्चा गरिएको छ। के लेखिएको छ यहाँ श्लोक भन्दा, आशीर्वादे भिषेकञ्च पाद प्रक्षालने तथा शयने भोजने चैव पत्नी उत्तरतो भवेत् भनिएको छ। के भन्यो भने कसैबाट आशीर्वाद लिनु पर्यो, ब्राह्मणहरूबाट, साधु सन्तहरूबाट आशीर्वाद लिनु पर्यो भने पत्नीलाई देब्रे राख्नु पर्दछ। गुरुहरूले अभिषेक गर्न आँट्नुभयो, ठुलो कार्य गरेर अभिषेक गर्न आँट्नुभयो भने अभिषेक हुँदा पनि श्रीमती देब्रे हुनुपर्दछ। अनि गुरुजनहरूको, ब्राह्मणहरूको अथवा आफ्नो कसैको पाउ प्रक्षालन गर्नु पर्यो भने श्रीमती देब्रे बस्नु पर्दछ। अनि शयन गर्दा पति र पत्नी सँगै शयन गर्ने हो भने श्रीमती देब्रे शयन गर्नुपर्दछ, देब्रेपट्टि रहनुपर्दछ। यसो भयो भने घरमा के हुन्छ, सहजता हुन्छ, पति र पत्नीको दाम्पत्य जीवन मङ्गलमय हुन्छ, सुखमय हुन्छ। त्यसैले हाम्रा गृहस्थ जीवनमा पति र पत्नीको सम्बन्धमा पति र पत्नीले बस्ने स्थानको पनि पूर्ण रूपमा व्यवस्था गरेको छ। यिनै व्यवस्थाहरूको साथमा हाम्रो अवस्था रहन गयो भने माङ्गलिक कृत्यहरूबाट, धार्मिक कृत्यहरूबाट र त्यस पछाडि गएर आफ्नो घरमा सुख शान्ति समृद्धि आउँदछ। आजको बसाइमा पति र पत्नीको स्थान, दाहिने देब्रे कथा, यसको बारेमा चर्चा भयो। हस् त, जय श्री राधे, जय श्री कृष्ण।